साथीहरू, आजदेखि चाहिँ हामीहरू भूगोल स्टार्ट गर्नेछौँ। तर नेपालको भूगोल जान्नुभन्दा पहिला हाम्रा धेरै साथीहरू चाहिँ यस्ता हुन्, उहाँहरूले चाहिँ अहिलेसम्म भूगोल भनेको के हो त्यो पनि जानकारी रहेको छैन। त्यो भएर साथीहरू, सबैभन्दा पहिला चाहिँ हामीहरू जान्नेछौँ कि भूगोल भनेको के हो। त्यसका साथै साथ भूगोलका पिता अर्थात् फादर अफ जियोग्राफी को हुन्। र हजुर विश्वास गरी लोकसेवा एजुकेसन च्यानलमा आउनुभएछ भने हजुरको मनमा लोकसेवा सम्बन्धी जति पनि डाउट रहेछ सबै डाउट चाहिँ क्लियर हुनेछ। र लोकसेवा एजुकेसन च्यानलमा हजुरलाई न्यू भ्याकेन्सी अपडेटका साथै साथ लोकसेवाका मोडल क्वेसन र लोकसेवामा कसरी लेख्दा हजुरलाई चाहिँ सबैभन्दा बढी मार्क भेटाउँछ सबै ट्रिक चाहिँ स्टेप बाई स्टेप सिकाउनेछु। ल अब यहाँ हेर्नु, र यहाँ चाहिँ हजुरलाई सम्झ्न बुझ्न गाह्रो नहोस् त्यसका लागि सरलभन्दा सरल भाषामा लेखिदिएछु। सबैभन्दा पहिला भूगोल भनेको के हो? भूगोल अर्थात् जियोग्राफी भनेको पृथ्वीको स्वरूप, स्थान, बनावट, बनावट भन्नाले नेपालको सेप भन्नाले नेपालको आकार, त्यसै गरी हावापानी, जनजीवन र वातावरणको अध्ययन गर्ने विज्ञान हो। त्यसै गरी अर्को शब्दमा भन्नुपर्दा भूगोल भनेको मानव र पृथ्वी बीचको सम्बन्ध र अध्ययन गर्ने हो। के हो त? भूगोल भनेको मानव र पृथ्वी बीचको सम्बन्धको अध्ययन गर्ने हो। भन्नाले मानव र पृथ्वी बीच चाहिँ कस्ता सम्बन्ध रहेछ त्यो नि भूगोल हो। त्यसै गरी अब यहाँ हेर्नु कि भूगोलका मुख्य अध्ययन विषयहरू भन्नाले भूगोलमा चाहिँ हामीहरूलाई के के पढ्नुपर्छ। नम्बर 1, पृथ्वीको आकार, स्वरूप र संरचना। त्यसै गरी नम्बर 2, पहाड, नदी, समुद्र, माटो, जलवायु आदिको अध्ययन। नम्बर 3, मानिस र वातावरण बीचको सम्बन्ध। त्यसै गरी नम्बर 4, जनसङ्ख्या, बस्ती, कृषि, उद्योग, यातायात आदि। इन सर्ट वर्डमा बुझ्दाखेरि भूगोल भनेको यो पुरै ब्रह्माण्डमा जति पनि चिज उपस्थित रहेछ त्यो सबै चाहिँ भूगोल नै हो। ल यहाँसम्म सबैजना राम्रोसँग क्लियर भइहाल्नुभयो साथी हो। ल अब अगाडि हेर्नु कि के रहेछ, भूगोलको इतिहास अर्थात् हिस्ट्री अफ जियोग्राफी। नम्बर 1, प्राचीन काल अर्थात् एन्सिएन्ट पिरियड, जसलाई चाहिँ हामीहरू पुरानो समय भनेर पनि चिन्नेछौँ। पुरानो समय भन्नाले बितेको समय, नेपालीमा भन्नुपर्दा भूतकाल। भूतकाललाई नै हामीहरू चाहिँ प्राचीन काल भनेर चिन्नेछौँ। त्यसै गरी अब यहाँ हेर्नु कि भूगोलको सुरुवात ग्रिस देशमा भएको हो। भूगोलको सुरुवात कहाँ भएछ त? ग्रिस देशमा। जियोग्राफी शब्द नै ग्रिक शब्द हो। जियोको अर्थ पृथ्वी र ग्राफीको अर्थ चाहिँ लेखन अर्थात् वर्णन, र यो दुवै शब्द मिलेर चाहिँ जियोग्राफी बनेछ। जियोको अर्थ के भयो साथी हो? पृथ्वी, र ग्राफीको अर्थ चाहिँ वर्णन। यो दुवै मिलाएर चाहिँ के बन्छ त? Geo plus graphy is equal to geography. र नेपालीमा भन्नुपर्दा पृथ्वी प्लस वर्णन is equal to पृथ्वीको वर्णन। ल साथी हो, यहाँसम्म सबैजना राम्रोसँग क्लियर भइहाल्नुभयो। यदि हजुरको मनमा कुनै पनि डाउट रहेछ भने मलाई कमेन्टमा सोध्नु होला। ल अब त्यसै गरी यहाँ हेर्नु कि प्राचीन ग्रिकका विद्वान इरोक्टोटोनिसलाई भूगोलको पिता अर्थात् फादर अफ जियोग्राफी भनिन्छ। को हो त फादर अफ जियोग्राफी? इरोक्टोटोनिस। हजुरको इक्जाममा चाहिँ यस्ता खालको क्वेसन सोध्ने गर्छ कि भूगोलको पिता भनेर चाहिँ हामीहरू कसलाई चिन्नेछौँ, त त्यसको सही उत्तर के हुन्छ भने इरोक्टोटोनिस। ल साथी हो, यहाँसम्म क्लियर भइहाल्नुभयो। ल अब तल हेर्नु, अब तल हेर्नु कि उहाँलाई चाहिँ फादर अफ जियोग्राफी किन भन्नेछ अर्थात् भूगोलको पिता चाहिँ किन भन्ने गर्छ। उनीले पृथ्वीको आकार र प्रविधि नाप्ने प्रयास गरेका थिए। अन्य प्रसिद्ध ग्रिक भूगोलविद, यसका अर्थ अझै को को हुन् जो चाहिँ भूगोलको खोजमा आफ्ना ठुलो योगदान दिए थिए? एरिस्टोटल, स्ट्राबो र टोल्मी। ल अब यहाँ 1 नम्बरमा हेर्नु कि नेपालको भौगोलिक स्थिति अर्थात् जियोग्राफिकल लोकेसन। नेपाल दक्षिण एसियामा अवस्थित एक भूपराष्ट्रिय देश हो अर्थात् ल्यान्डलक कन्ट्री हो। अब ल्यान्डलक कन्ट्री चाहिँ हामीहरू कसलाई भन्छौँ त? जुन देशलाई चारैतर्फबाट अरू देशहरूले घेरेको हुन्छ त्यस्ता देशलाई चाहिँ हामीहरू के भन्छौँ त? ल्यान्डलक कन्ट्री अर्थात् भूपराष्ट्रिय देश। इन सर्ट वर्डमा बुझ्दाखेरि जुन देशमा चाहिँ समुद्र छैन त्यस्ता देशलाई चाहिँ हामीहरू के भन्छौँ त? भूपराष्ट्रिय राष्ट्रिय अर्थात् ल्यान्डलक कन्ट्री। र नेपाल एसियामा त छ, यो कुरा चाहिँ सबैले जानकारी होला, तर एसियाको कुन भागमा छ? पूर्व, पश्चिम, उत्तर, दक्षिणमा। भन्नाले नेपाल चाहिँ दक्षिण एसियामा उपस्थित रहेछ। त्यसै गरी अब यहाँ हेर्नु कि नेपालको उत्तरमा चीन र पूर्व, पश्चिम, उत्तर, दक्षिणमा भारत। भन्नाले चाइनाले एकतर्फबाट चाहिँ मात्र नेपाललाई छुएछ। र हजुरको इक्जाममा चाहिँ यस्ता खालको क्वेसन सोध्ने गर्छ कि नेपाललाई चाइनाले कति साइडले छुएछ अथवा इन्डियाले नेपाललाई कति साइडले छुएछ। त्यसै गरी अब यहाँ हेर्नु कि अक्षांश र देशान्तर, र यो क्वेसन चाहिँ लोकसेवामा पटक पटक सोध्ने गर्छ। नेपालको अक्षांश 26 डिग्री 22 मिनट उत्तरीदेखि 30 डिग्री 27 मिनट उत्तरीसम्म। त्यसै गरी देशान्तर 80 डिग्री 4 मिनट पूर्वदेखि 88 डिग्री 12 मिनट पूर्वसम्म। ल यहाँसम्म सबैजना राम्रोसँग क्लियर भइहाल्नुभयो। अक्षांश कति रहेछ त? 26 डिग्री 22 मिनट उत्तरीदेखि 30 डिग्री 27 मिनट उत्तरीसम्म। देशान्तर 80 डिग्री 4 मिनट पूर्वदेखि 88 डिग्री 12 मिनट पूर्वसम्म। त्यसै गरी नम्बर 2 मा हेर्नु कि क्षेत्रफल अर्थात् एरिया। नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर। त्यसै गरी उत्तरी दक्षिण लम्बाइ चाहिँ करिब 193 किलोमिटर र पूर्वी पश्चिम लम्बाइ चाहिँ करिब 885 किलोमिटर। त्यसै गरी अब यहाँ नम्बर 3 मा हेर्नु कि भौगोलिक विभाजन अर्थात् जियोग्राफिकल डिभिजन, र यो चाहिँ भूगोलको फर्स्ट पार्ट रहेछ। त्यही भएर योमा चाहिँ अलिअलि सबैको थोरै महत्त्वपूर्ण क्वेसनहरू मात्र हालेछु। यो सबैले चाहिँ हामीहरू बेग्ली बेग्ली विस्तार रूपमा पढ्नेछौँ, जस्ता कि भौगोलिक विभाजन, क्षेत्रफल, नदी र जलस्रोत, यो सबैको चाहिँ एउटा छुट्टै छुट्टै पार्ट लिएर आउनेछु। यदि हजुरले यतिकै मात्र पढ्नुभयो भने हजुरको नाम लोकसेवामा आउने छैन, किनभने लोकसेवाले कहिले के सोध्छ कुनै ठिक हुँदैन। र यो सबैले चाहिँ हजुर विस्तार रूपमा पढिहाल्नुभयो भने हजुरको नाम आउँछ नि आउँछ। र यो चाहिँ जीके को फर्स्ट पार्ट हुनका कारणले योमा सबैको अलिअलि महत्त्वपूर्ण क्वेसनहरू हालिदिएछु, जुन चाहिँ लोकसेवामा पटक पटक सोध्ने गर्छ। ल अब यहाँ हेर्नु कि नेपाललाई चाहिँ कति भागमा विभाजन गरेछ। नेपाललाई प्रमुख भौगोलिक भागमा विभाजन गरिएको छ। नम्बर 1 हिमाली क्षेत्र अर्थात् माउन्टेन रिजन। ल अब तल हेर्नु कि हिमाली क्षेत्रबाट सोध्ने केही महत्त्वपूर्ण क्वेसनहरू। हिमाली क्षेत्र देशको उत्तरी भागमा अवस्थित रहेछ। त्यसैगरी हिमाली क्षेत्रका उचाइ करिब 4877 मिटरदेखि लिएर 8848.86 मिटरसम्म, जुन चाहिँ सागरमाथाको उचाइ रहेछ र सागरमाथा चाहिँ हिमाली क्षेत्रमा नै पर्ने गर्छ। त्यसका साथै साथ यस क्षेत्रमा विश्वकै अग्लो हिमालहरू छन्, नेपालको होइन विश्वको। भने कुन कुन छ त? सागरमाथा अर्थात् एभरेस्ट, कञ्चनजङ्घा, ल्होत्से, मकालु आदि। र म हजुरको जानकारीको लागि बताइदिउँ कि नेपालमा 8000 भन्दा अग्लो हिमाल चाहिँ 8वटा रहेछ र त्यो 8वटा हिमालको नाम के हो त धेरै साथीहरूले चाहिँ जानकारी नहोला र यसको चाहिँ एउटा ट्रिक रहेछ र यो ट्रिक जानेपछि हजुर आफ्नो लाइफमा कहिले पनि बिर्स्न सक्नुहुन्न कि नेपालमा 8000 भन्दा अग्लो हिमालको नाम चाहिँ के के रहेछ। ट्रिक के रहेछ भने सकलम चौध मह। अब यो सकलम चौध मह चाहिँ मैले के भनिदिएँ त साथी हो, यो नै हो 8000 भन्दा अग्लो हिमालहरूको नाम। सले सागरमाथा, कले कञ्चनजङ्घा, लसे ल्होत्से, मसे मकालु। अब आयो कि सकलम त घट्यो होइन, सकलम। अब के बाँकी रहेछ त? चौध म, चौसे च्याउ, धसे धौलागिरी। अब बाँकी के रहेछ त? म, मसे मन्चालु र असे अन्नपूर्ण। र यसलाई चाहिँ हामीहरू अझै विस्तार रूपमा अर्को भिडियोमा पढ्नेछौँ र यस्ता नयाँ नयाँ ट्रिकका साथ नै हामीहरू चाहिँ जिकेमा अगाडि बढ्नेछौँ। जिकेमा मात्र नभई लोकसेवाको जति पनि क्वेसन रहेछ र जति पनि पढ्नुपर्छ सबैको चाहिँ नयाँ नयाँ ट्रिक लिएर आउनेछु म हजुरका लागि। अब हाम्रा धेरै साथीहरू चाहिँ यस्ता हुन्, उहाँहरूको नाम चाहिँ फर्स्ट पेपरमा त आइहाल्छ तर सेकेन्ड थर्ड पेपरमा नाम निकाल्न चाहिँ गाह्रो हुन्छ, किनभने त्यो पेपर चाहिँ थ्योरी हुन्छ। तर थ्योरीलाई सर्टमा कसरी लेख्ने, के लोकसेवामा बढी लेखेमा मार्क दिन्छ कि थोरै लेखेपछि पनि हजुर लोकसेवामा नाम निकाल्न सक्नुहुन्छ? र थोरै लेख्ने भने कसरी लेख्ने, सबैको जानकारी चाहिँ हजुरलाई लोकसेवा एजुकेसन च्यानलमा भेटिहाल्छ। ल अब यहाँ हेर्नु कि नम्बर 2 पहाडी क्षेत्र अर्थात् हिल रिजन। पहाडी क्षेत्र देशको बीच भागमा उपस्थित छ। त्यसैगरी पहाडी क्षेत्रको उचाइ चाहिँ करिब 600 मिटरदेखि लिएर 4877 मिटरसम्म। त्यसैगरी पहाडी क्षेत्रमा काठमाडौँ, पोखरा, दुलेख, दाङ जस्ता उपत्यका सहरहरू छन्। भन्नाले नेपालका जति पनि प्रमुख अर्थात् ठुला सहरहरू हुन् त्यो सबै चाहिँ पहाडी क्षेत्रमा पर्नेछ। त्यसैगरी पहाडी क्षेत्रमा खेतीपाती र बस्ती घना हुन्छ। भन्नाले पहाडी क्षेत्रको मेन स्रोत चाहिँ खेतीपाती रहेछ र पहाडी क्षेत्रमा चाहिँ बस्ती घना हुन्छ र हिमाली क्षेत्रमा चाहिँ बस्ती घना हुँदैन। कसैको घर यहाँ हुन्छ र कसैको घर 1 किलोमिटर टाढा, तर पहाडी क्षेत्रमा चाहिँ यस्ता हुँदैन, यहाँ चाहिँ बस्ती घना हुन्छ। ल यहाँसम्म सबैजना राम्रोसँग क्लियर भइहाल्नुभयो साथी हो। ल अब यहाँ नम्बर 3 मा हेर्नु कि तराई क्षेत्र अर्थात् तराई रिजन। तराई रिजन देशको दक्षिण भागमा उपस्थित रहेछ। तराई रिजनको उचाइ 60 मिटरदेखि लिएर 300 मिटरसम्म र तराई क्षेत्रको मुख्य काम गर्ने स्रोत के हो भने उर्वर माटो, खेतीपाती मुख्य व्यवसाय। त्यसैगरी अब यहाँ हेर्नु कि तराई क्षेत्रका मुख्य सहरहरू चाहिँ कुन कुन हो? विराटनगर, जनकपुर, वीरगञ्ज, भेरावा, नेपालगञ्ज र आदि। यी सबै सहरहरू चाहिँ नेपालका मुख्य सहरहरू हो। त्यसैगरी नम्बर 4 मा हेर्नु कि नदी तथा जलस्रोत। तर यो जान्नुभन्दा पहिला साथी हो, यदि भिडियो हजुरलाई इन्फर्मेटिभ लागिरहेछ भने भिडियोलाई एउटा लाइक गरिदिनु होला। ल अब यहाँ हेर्नु, नेपाललाई जलस्रोतको देश पनि भनिन्छ। अब यो कुरा त चाहिँ सबैलाई जानकारी छ कि नेपाललाई जलस्रोतको देश भनिन्छ र हजुरहरूको लागि एउटा क्वेसन छ कि नेपाल जलस्रोतको अनुसार विश्वमा कति स्थानमा आउँछ? यदि हजुरलाई जानकारी छ भने मलाई कमेन्टमा बताउनु होला र जानकारी छैन भने म हजुरलाई अर्को भिडियोमा विस्तार रूपमा बताउनेछु। ल अब तल हेर्नु कि नेपालका प्रमुख नदीहरू चाहिँ कुन कुन हो? कोशी प्रणाली, गण्डकी प्रणाली, कर्णाली प्रणाली। भन्नाले कोशी नदी, गण्डकी नदी र कर्णाली नदी, यो तिनटै नदी चाहिँ नेपालका मुख्य नदीहरू हो। अब यो तिनटै नदीलाई हामीहरू चाहिँ नेपालका मुख्य नदीहरू किन भन्छौँ त? यी सबै नदीहरू भारतमा हुँदै गंगा नदीमा मिसाइन्छन्, त्यो भएर हामीहरू यो तिनटै नदीलाई नेपालको मुख्य नदी भनेर चिन्नेछौँ। त्यसै गरी नम्बर 5 मा हेर्नु कि हावापानी अर्थात् क्लाइमेट। नेपालमा हावापानी उचाइ अनुसार फरक हुन्छ। तराईमा तातो र अर्द्रो अर्थात् गर्मी धेरै, पहाडका हावापानी समशीतोष्ण अर्थात् मध्यम र हिमालमा चिसो र हिमपात हुने भन्नाले बरफ गिर्ने। ल यहाँसम्म सबैजना राम्रोसँग क्लियर भइहाल्नुभयो कि नेपालका कुन क्षेत्रका हावापानी चाहिँ कस्ता हुन्छ, भन्नाले कुन क्षेत्रका क्लाइमेट चाहिँ कस्ता हुन्छ। त्यसै गरी नम्बर 6 मा हेर्नु कि वनस्पति र जीवन जन्तु। नेपाल जैविक विविधतामा धनी छ र हजुरलाई जानकारी नहोला साथी हो कि नेपाललाई सानो एमाजोन पनि भन्ने गर्छ। ल अब यहाँ हेर्नु कि वन क्षेत्र करिब 45% भूभाग भन्नाले नेपालको 100% भूभाग मध्ये करिब 45% भूभागमा जंगल नै रहेछ। ल अब यहाँ हेर्नु कि मुख्य वन भन्नाले नेपालको वनमा मुख्य तौरमा चाहिँ के के पाइनेछ? साल, सिसो, खायर, देवदारा, रुद्राक्ष, बाँस आदि। वनजन्तु भन्नाले नेपालमा मुख्य तौरमा कुन कुन जनावर पाइन्छ? बाघ, हात्ती, गेडा, रेड पान्डा, हिम चितुवा, मृग आदि। मृग भन्नाले हरिण। त्यसै गरी नम्बर 8 मा हेर्नु कि विशेषता अर्थात् की फिचर्स भन्नाले नेपालको विशेषता चाहिँ के के रहेछ? विश्वकै सबैभन्दा अग्लो र सबैभन्दा तल्लो भूभाग छोटो दूरीमै रहेको देश भन्नाले विश्वमै सबैभन्दा अग्लो देश चाहिँ नेपाल नै हो, तर सबैभन्दा कम क्षेत्रफल भएमा। त्यसै गरी सबैभन्दा तल्लो भूभाग र छोटो दूरी रहेको देश पनि नेपाल नै हो। त्यसपछि हिमाल, पहाड र तराई तीनै भू अधिकृत क्षेत्र भएको देश, जुन देशमा चाहिँ तीनै प्रकारको क्षेत्रहरू पाइनेछ। त्यसै गरी हिमालको देश, जलस्रोतको देश र प्राकृतिक सुन्दरताका लागि प्रसिद्ध। यस्ता सुन्दरता चाहिँ हजुरलाई कुनै पनि देशमा भेटाउने छैन। र यो सुन्दरता हेरेपछि नै ब्रिटिस नेपालप्रति चाहिँ आकर्षित भए थिए, अर्थात् लोभाए थिए। र यो कुरा त सबैलाई जानकारी होला कि हाम्रा पूर्वजहरूले कसरी ब्रिटिशहरूलाई लखेटेर भगाए थिए। ब्रिटिशहरूसँग नयाँ नयाँ वेपन भए पनि हामीहरूलाई चाहिँ केही बिगार्न पाए थिएन। यो सबैले चाहिँ हामीहरू विस्तार रूपमा जान्नेछौँ नेपालको इतिहासमा। पहिले हामीहरू नेपालको भूगोल खतम गर्छौँ, त्यसपछि अन्तर्राष्ट्रिय भूगोल, त्यसपछि नेपालको इतिहास, त्यसपछि सार्क, इन्टरपोल लगायत जति पनि लोकसेवामा सोध्ने क्वेसन रहेछ त्यो सबैको तयारी चाहिँ हामीहरू स्टेप बाई स्टेप गर्नेछौँ। र सबैभन्दा मजा आउँछ हजुरलाई पढ्न चाहिँ नेपालको इतिहास। नेपालको इतिहास पढ्दाखेरि हामीहरू यो पनि जान्नेछौँ कि हाम्रा पूर्वजहरूले केही नखाइपी कसरी चाहिँ ब्रिटिशहरूलाई लेखेटी थिए। त्यतिकै हिटलरले भनेको छैन कि मलाई चाहिँ गोर्खाली सेना दिइहाल, म चाहिँ पुरा दुनियाँमा फते पाइहाल्छु। हजुरहरूले धेरै पटक सुन्नुभयो होला कि गोर्खाली सेनाले आफ्नो तलवारले बुलेटले काटिदिन्छ, तर यो कुरामा कतिको सत्यता हो यो सबै चाहिँ हामीहरू नेपालको इतिहासमा पढ्नेछौँ। र यति सम्झाइ बुझाइ हजुरलाई कुनै पनि टिचर पढाउनु वाला छैन। र हजुरलाई यति सम्झाए पनि हजुरको मनमा अहिले पनि कुनै कन्फ्युजन रहेछ भने हजुर चाहिँ मलाई कमेन्टमा सोध्नु होला, म हजुरको कमेन्टको रिप्लाई चाहिँ दिनेछु। तर बेफाल्तु क्वेसन चाहिँ नगर्नु होला। हजुर यहाँ पढ्न आउनुभएछ, हजुरको केही टार्गेट रहेछ भने हजुर चाहिँ अहिले आफ्नो टार्गेटमा ध्यान दिनु। हजुर अहिले बेफाल्तु कुराहरूमा ध्यान दिनुहुन्छ भने हजुरको नाम लोकसेवामा कहिले पनि आउने छैन। म चाहिँ आफ्नो तर्फबाट हजुरलाई बेस्ट दिनेछु, तर पढ्न काम चाहिँ हजुरको रहेछ। र हजुर लोकसेवा एजुकेसन च्यानलको step by step all video हेरिदिनु भयो भने म हजुरलाई यतिको विश्वास दिलाइरहेको छु कि हजुरलाई फेरि कुनै कोचिङ कक्षा क्लास गर्न आवश्यकतै पर्दैन। म सबै थोक हजुरका लागि स्टेप बाई स्टेप लिएर आउनेछु। र एउटा इम्पोर्टेन्ट सूचना रहेछ हजुरहरूको लागि, नेपाल प्रहरीका असह र निजामती कर्मचारीका खरिदार तर्फका नयाँ विज्ञापन चाहिँ धेरै चाँडो आउनुवाला छ। त्यो भएर जुन साथीहरूले चाहिँ यो वर्षभित्र नै जागिर खान सोच बनाउनु भएछ उहाँहरू चाहिँ अहिलेदेखि नै पढ्न स्टार्ट गरिहाल्नु। यदि हजुरले अहिलेदेखि नै पढ्न स्टार्ट गर्नु भएन भने हजुरको नाम चाहिँ यो वर्षभित्र आउनुवाला छैन। र भयो नयाँ विज्ञापनको कुरा कि हजुरलाई कसरी जानकारी हुन्छ नयाँ विज्ञापन आएपछि भने त्यसको टेन्सन नलिनु साथी हो। नयाँ विज्ञापन आएपछि म हजुरलाई चाहिँ जानकारी गराइदिनेछु, हजुर चाहिँ मात्र आफ्नो पढाइमाथि अहिले ध्यान दिनु। त ल साथी हो, आजको लागि यतिकै। आशा गर्छु भिडियो हजुरलाई इन्फर्मेटिभ लाग्यो होला। भिडियो यदि इन्फर्मेटिभ लागेछ भने भिडियोलाई एउटा लाइक गरिदिनु होला र यस्ता इन्फर्मेटिभ भिडियो सबैभन्दा अगाडि हेर्नका लागि च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन बटन अन गरिहाल्नु होला। अल नोटिफिकेसन बटन अन गरे पश्चात के हुन्छ भने मैले कुनै लोकसेवा सम्बन्धी नयाँ अपडेट हाल्छु त्यो चाहिँ हजुरको समक्ष सबैभन्दा अगाडि पुगिहाल्छ। र यो भिडियोलाई आफ्ना यस्ता साथीहरूसँग सेयर गर्नु जुन साथीहरू चाहिँ सरकारी जागिर खान सोच बनाउनु भएछ त्यस्ता साथीहरूसँग। त ल साथी हो, आजको लागि यतिकै, फेरि भेटौँला यस्ता नै जीके पार्ट 2 को साथ धेरै नै चाँडो। तबसम्मको लागि नमस्कार।